आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आर्थिक रूपमा कसरी सुरक्षित हुने? जय मसीह। आज आइतबार वैशाख 18 गते, मे 1 तारिक। आजको बाइबलीय खण्ड भजन संग्रह 37 को 21 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तर धर्मी जनहरूले उदारतापूर्वक दिन्छन्। आर्थिक रूपमा सुरक्षित बन्ने तपाईको चाहनाले तपाईलाई दिने बारेमा निरुत्साहित बनाउन सक्छ। किन? किनकि तपाईले अरूलाई दिनुहुने प्रत्येक पैसा अब तपाईको सुरक्षाको लागि उपलब्ध छैन भन्ने जस्तो लाग्छ। तर त्यसको विपरीत चाहिँ सत्य हो। जब हामी दिन्छौं तब वास्तवमा हाम्रो स्वतन्त्रता र सुरक्षाको भावना वृद्धि हुन्छ, किनकि दिनु भनेको चाहिँ हाम्रो सुरक्षा बैंक वा कमाउने हाम्रो आफ्नै क्षमता बाहेक अन्यत्र कहाँ छ भन्ने कुराको घोषणा हो। दिनु भनेको परमेश्वरमा भरोसाको कार्य हो अनि वित्तीय असुरक्षामाथि विजय पाउनका लागि यो एक मात्र तरिका हो। जीवनका ती सबै कुराहरूको बारेमा विचार गर्नुहोस् जसमाथि हाम्रो अत्यन्तै थोरै वा कति पनि नियन्त्रण हुँदैन। रोग बिमार, दुर्घटनाहरू, गुमेको जागिर, आर्थिक अवस्था। कुनै आश्चर्य छैन कि हामी असुरक्षित छौं। बाइबलले यसो भन्दछ, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 11 अध्यायको 24 र 25 पदमा हेर्न सक्नुहुन्छ। तर्क गर्ने व्यक्तिको लागि यो अस्वाभाविक जस्तो लाग्छ, तर परमेश्वरको राज्यको बारेमा सोच्ने व्यक्तिको लागि यसको अर्थ स्पष्ट छ। पावल लेख्छन्, थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। तपाईको हातमा एक पैसा कहिल्यै एक पैसा भन्दा बढी मूल्यको हुने छैन, तर जब तपाई यसलाई परमेश्वरको राज्यमा रोप्नुहुन्छ, यसले एउटा फसल सुरु गर्छ जसलाई तपाई खाँचोको समयमा लिन सक्नुहुन्छ। दिने काम साँच्चै वित्तीय सुरक्षाको चाबी हो। त्यसकारण प्रशस्त जीवन अनुभव गर्नका लागि परमेश्वरको राज्यमा लगानी गर्न सुरु गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9802204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।